नमस्ते सम्पूर्ण मेरा सब्सक्राइबर मित्रहरू र बेस्ट विसर साथीहरूमा हार्दिक नमन। र आजको मेरो भ्लग हाम्रो आफ्नै training centre Gorkhas United Training and Academy सेन्टरको कम्पाउन्डभित्र गरिने सम्पूर्ण एक्टिभिटीहरू, जसमध्ये physical activity, sports activity, education activity र अन्य केही एक्टिभिटीहरू पनि म यहाँ तपाईँहरूलाई भ्लग मार्फत दिने प्रयास गर्दैछु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। हजुरहरूले मन पराइदिनु हुनेछ भन्दै आजको भ्लग मार्फत तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। हजुरहरूले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला र जो भाइहरू भर्ती हुन इच्छुक छ ती भाइहरूले पनि Gorkhas United Training and Academy सेन्टरलाई सम्झनुहोला भन्दै आजको मेरो भ्लग सुरु गर्छु। Let's go.
Morning साथीहरू र गुड इभिनिङ पनि ल, दुइटै एकैचोटि तपाईँहरूलाई Gorkhas United Training and Academy सेन्टरमा तपाईँहरूलाई स्वागत छ होइन। अहिले यो ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको इन्टेक 2025-26 को लागि तालिम हामीले खुला राखेका छौँ। भर्ना अभियान जारी छ। हजुरहरू सबै नेपाल अधिराज्यभरि पूर्व पश्चिम उत्तर दक्षिण नेपाल अधिराज्यभरि नेपाली नागरिकता र पासपोर्ट होल्डर भाइहरू यहाँ आउन सक्नुहुन्छ। आफ्नै पर्सनल होम ग्राउन्ड हेर्नुहोस् त, टर लाएर होइन, कसैसँग टच भएन, आनन्द, धुलो उड्दैन। भलिबल खेल्न नि पायो, फुटबल खेल्न नि पायो, ब्याडमिन्टन छ, टेबल टेनिस छ होइन, क्यारम बोर्ड सबै सुविधा छ। तपाईँहरूलाई अब धेरै सुविधा दिए पनि हुँदैन, तैपनि एउटा नेपालको एकमात्र ट्रेनिङ सेन्टर जसको चाहिँ एउटै कम्पाउन्डभित्र होस्टेल अनि ग्राउन्ड अनि एभ्रिथिङ, क्लासरुम, अफिस एकै ठाउँमा भएको चाहिँ सायद यो नै होला जस्तो लाग्छ है मैले। यसको अन्यथा चाहिँ अर्थ नलागोस्, किनभने कोही साथीहरूको ट्रेनिङ सेन्टर एकातिर छ, अर्कोतिर दौडिने ठाउँ छ, आफ्नो आफ्नो व्यवस्था त्यसो मिलाएको छ होइन। तर यसलाई हामीले चाहिँ कस्तो चाहिँ मल्टिपर्पजको लागि एकै ठाउँमा बनाएको छौँ। तपाईँहरू आउन सक्नुहुन्छ। हेर भाइहरू तपाईँ देखिराख्नु भएको छ, खेलिराख्नु भएको होइन, उयो मजाले खेल्न पायो, कहीँ जानु परेन। छिमेकीहरू छ, कसैलाई डिस्टर्बेन्स छैन, शीतलो छ। भन्दा पछाडि चाहिँ अर्को घर बिल्डिङ के अरे बस्ती नै छैन, ऊ जङ्गल आनन्द छ, त्यहाँबाट शीतलो नै आउँछ, आनन्द होइन त। कुनै यहाँ फोहोर मैला धुलो मिलो जस्तो ननसेन्स कुनै पनि छैन। यहाँ तपाईँहरू आउनु होला, Gorkha United Training and Academy Centre तपाईँहरूलाई हार्दिक स्वागत गर्छ। Thank you.
कति रे? अब सुरु हो अब। 25। कति ल्याप भयो? लु अब तेरो बेस बढाउने अब। अब बेस बढा। अब बेस बढा। अब बेस बढा, बेस बढा। त्यसको वेमा गएर नि तिमीहरू भेटिस है। अब बेस बढा। डेमो भयो, डेमो सबले गर्नुभयो राम्रो है। एकजनाको डेमो अझ मिलेको थिएन, चाक बिग्रिरहेको छ। अब पनि फेरि अब बिग्रियो भने फेरि डेमो है। ल अब बिग्रिन नि है। ल चाक सिधा प्यारल हुन्छ है, ढाड माथि गयो भने बिग्रिन्छ फेरि। रेडी ल, अब सुरु अब। रेडी 1
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
हो, अब तेरो बिग्रिन्छ। अगाडि हेर, चाक अलिक निक्ल। हो, त्यसो भए बल्ल तँलाई ढाड अझै उठिरहेको छ। हो, यता हेर त। यो यसरी हान्छ नि तँलाई गाह्रो हुन्छ। Ready, 2.
1, 2, 3, 4, 5, 6,
अगाडि हिँड्ने नि, हान्दाखेरि अनुहार अगाडि अगाडि हुनुपर्छ, झुकेर हान्ने होइन नि। Ready, 3,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
Ready, 4. ल है त, काम सुरु, काम गरौँ। वान ल्याप हानेर आउनु पहिला है। पहिला एक ल्याप तिमीहरूको वेमा हल्का हानिहाल्छ काम गर्नु। जाऊँ ल, जाऊँ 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 ल, निस्किहालौँ। छिटो गर, छिटो गर। हात चाहिँ भित्र क्रस हुनु पऱ्यो है। हल्का छोएर तल, धेरै तल, माथि माथि
साथीहरू, अहिले म ट्रेनिङ सेन्टरको ग्राउन्डबाट बोल्दैछु। Gorkha junior training and academy सेन्टरको तर्फबाट हजुरहरूलाई स्वागत छ। र इन्टेक 2025-26 को लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको लागि धमाधम ट्रेनिङको भर्ना खोलिरहेको छ। आफ्नै होम ग्राउन्ड होइन, र होस्टेलको व्यवस्था भएको ग्राउन्ड भएको हेर्नुहोस् तपाईँहरूले होइन, मजाले होस्टेल पनि छ। सम्पूर्ण नेपालमा रहनुभएका युवा भाइहरू जो ब्रिटिस आर्मी सिङ्गापुर पुलिस भर्तीमा सिङ्गापुरमा भर्ती हुन चाहनुहुन्छ भने Gorkha United Training and Academy सेन्टरलाई सम्झनु होला भन्दै तपाईँहरूलाई पुनः एकपटक Gorkha United Training and Academy Centre नयाँ भर्ना खोलिएको तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरू यहाँ आउनको लागि आग्रह गर्दछु। पसिना मजाले झऱ्यो केटा है, पेल्पो भाइ एकदम कष्ट छ नि, कष्ट काट्ने, कष्ट काट्ने, जसले कष्ट खप्यो त्यसले चाहिँ एक्सर्साइज गर्यो, ज्यानलाई मार्नु पर्यो कष्ट। ल हेर्नु होला तपाईँहरूले मजाले आफ्नै होम ग्राउन्डमा आउनु होला। ल Gorkha United Training and Academy सेन्टरमा तपाईँहरू धमाधम भर्ना खोलिरहेको छ होइन, मजाले केटाहरू इन्टेक 2025-26 को लागि सबैजना आउनु होला है। छिटोभन्दा छिटो भाइहरू, पुरानो भाइहरू पनि आउनु छिटो, नयाँ भाइहरू पनि जो जो कन्ट्याक्टमा छ आउनु इच्छुक छ, Gorkha United Training and Academy Centre विश्वास गर्ने भाइहरू छिटोभन्दा छिटो आउनु ल भन्दै तपाईँहरूलाई फेरि एकछिनपछि म देखाउँछु। गुड इभिनिङ सम्पूर्ण सब्सक्राइबर मित्रहरू र ट्रेनिङ सेन्टरमा आबद्ध सम्पूर्ण प्रशिक्षार्थी भाइहरू, प्यारेन्ट्सहरू र स्कुलका मेरा आदरणीय सहकर्मी मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण महानुभावहरू, शुभचिन्तकज्यूहरूलाई गुड इभिनिङ, हार्दिक नमन। र आज म Gorkha United Training and Academy सेन्टरको कम्पाउन्डबाट, ग्राउन्डबाट तपाईँहरूलाई चिया खाँदै हजुरहरूलाई यहाँको अपडेट दिन खोजिरहेको छु। इन्टेक 2025-26 को लागि ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा धमाधम भर्ना अब खुल्छ होइन, अनलाइन फर्म खुल्न लागेको छ ब्रिटिस क्याम्पले। त्यसको लागि हामी पूर्व तयारीको लागि तालिमहरू सम्पूर्ण यहाँ गरिरहेको छ। लाइक त्यो सरर देखाइदिनु बाबु ल, तालिम गरेको ग्राउन्ड आफ्नै होम ग्राउन्डमा होइन, मजाले तपाईँहरूलाई त्यो बाबुहरू हेर्नु त यस्तो मजाको फर्म होइन त, दुबो जस्तो घाँसमा होइन, धुलो उड्छ कति ठाउँमा ट्रेनिङ सेन्टरको बिचरा ग्राउन्डमा दौडिन नपाएर धुलै धुलो छ यहाँ हेर्नु त, मजाले आनन्द छ। ल यस्तो दामी ठाउँमा तपाईँहरूले ट्रेनिङ गर्न पाउनुहुन्छ। एउटै कम्पाउन्डभित्र होस्टेल, अफिस होइन, खेल्ने ठाउँ, फुटबल, भलिबल, एकचोटि यता पनि देखाइदिनु। ट्रेनिङ सेन्टरतिर भाइहरू साइडमा त मजाले आफ्नै होम ग्राउन्डमा ट्रेनिङ पनि भइरहेछ। तपाईँहरूलाई यस्तो सुविधा सम्पन्न ट्रेनिङ सेन्टरमा तपाईँहरू आउनुहोला, भिजिट गर्नुहोला, बुझेर जानुहोला भन्दै म तपाईँहरूलाई पुनः आग्रह गर्छु। इन्टेक 2025-26 को लागि भर्ना खोलिरहेको जानकारी गराउँछु। हस् त, thank you.
Plus time मात्रै गरे अरू नथपाउनु है। अदर्स भनेको थियो नि, अदर्समा के पऱ्यो ल भन त। हो, थाहा पाउनु भयो, भन्न सक्छु। ल गरौँ काम अब। हल्का पहिला मिलाउँ ल है त। यही हो कि यो किन बसिन्छ भने यहीँ
ल यो हाम्रो एजुकेसन क्लास हो, एजुकेसन क्लास भइरहेछ। एजुकेसन क्लास भइरहेछ। त्यो त मिलेर बस्छ त।
And that completes the 20-metre bleep test.
आज एजुकेसनको विकली टेस्ट अन्त आज ग्राउन्डमा गराएको छौँ। क्लासरुममा गर्दाखेरि अलिकति चिटिङ गर्छ कि भन्ने हिसाबले आज चाहिँ ग्राउन्डमा चाहिँ आफ्नै होम ग्राउन्डमा मजाले इक्जाम दिनु पाइन्छ क्या। ल त्यहाँ क्याम्पमा चाहिँ don't touch भन्छ है, उसले भनेपछि इन्स्ट्रक्सन भनेपछि मात्र हामीले के अरे क्वेसन पेपर छुने हो। सबभन्दा पहिला त्यो के भन्छ इन्स्ट्रक्टरले सुन्ने हो। आजको टेस्ट एजुकेसन टेस्ट भइरहेछ, टेस्ट हुँदैछ। सबभन्दा पहिला गुरुले भने सुन्ने है, त्यो के भन्छ ऊ अनुसार हिँड्ने हो। सुन्ने मजाले अनि बल्ल जाँच दिने हो। पहिला क्वेसन पाउने बित्तिकै हतपत्त गर्ने होइन। अब सुरु हुँदैछ एक्जाम, एकदम ध्यान दिने, पहिला सुन्ने हो। दाइले के गुरुले के भन्छ सुन्ने। दुइटै लिएर जानुपर्छ है कान्छो। ऊ दाइले भनेको के भन्दाखेरि, गुरुले भन्न खोजेको के भन्दाखेरि एन्सर सिटमा पेन्सिल लेख्यो भने उनीहरूले आफ्नो मान्छेलाई तिमीहरूको नम्बर काट मेटेर उस गरिदिन्छ भनेको के। पेन्सिलले पनि पाउँछ, पाउनु त डट पेनले पाउँछ, दुइटै लिएर जाने। सुरु भयो, स्टार्ट। सबभन्दा पहिला के गर्नुपर्छ हेर्ने है, माथि टपको हेडलाइन हेर्ने। ल आज टेस्ट भइरहेछ, म्याथको टेस्ट भइरहेछ अहिले। आफ्नै होम ग्राउन्डमा टक्क लगायो भने त भाइ साथी हो, यस्तो मजाले बसेर सफा चौरमा दिन पाइन्छ। हामी क्लासरुममा पनि दिन्छौँ गर्छौँ, तर क्लासरुममा अलिक चिटिङ गर्छ भनेर आज चाहिँ हामीले यसरी ग्राउन्डमा गरेका छौँ। दिइरहेको छु।
ओके ल, अब यहाँ भाइहरूको आज विकली टेस्ट भइरहेछ इक्जाम, मैले डिस्टर्ब गरिनँ होइन। तपाईँहरू विकली टेस्ट हुन्छ, एकदम टेस्ट चाहिँ फेयर हुन्छ। ब्रिटिस क्याम्पमा चाहिँ कहिले पनि इक्जाम दिने बेलामा कुनै पनि बोल्न पाउँदैन, दायाँ बायाँ चिटिङ गर्न पाउँदैन र जे भन्छ उनीहरू इन्स्ट्रक्सन छ त्यो अनुसारले चल्नुपर्ने हुन्छ। यदि कसैले चिटिङ गर्यो भने डिस्क्वालिफाई होइन, यदि नाम लेख्न उसले चेस्ट नम्बर लेख्न छुट्यो भने नि डिस्क्वालिफाई हुन्छ। त्यसकारण सम्पूर्ण भाइहरूले इक्जाम दिनुभन्दा अगाडि माथि हेडलाइनमा के छ भर्नुपर्ने, नेम, चेस्ट नम्बर अथवा बिब नम्बर भन्छ, अनि एन्सर सिटमा ट्वाक्क एन्सर हुनुपर्छ, जहाँ भन्छ त्यहीँ हुनुपर्छ है। अनि उनीहरूको इन्स्ट्रक्सन एकदम सुन्नुपर्छ। त्यहाँ एजुकेसन टिम हुन्छ, उनीहरूले मजाले पहिला मजाले ब्रिफिङ गर्छ इक्जामको लागि, त्यो मजाले सुन्नुपर्छ। अनि बिच बिचमा क्वेसनहरू गर्न पाउँदैन, रिपिट क्वेसन सोध्नै पाउँदैन उनीहरूले होइन। अनि उनीहरूले टाइम अप नभन्नुन्जेलसम्म कहिल्यै पनि आफूले क्वेसन दिनु पाउँदैन है। तिनीहरू टाइम हुन्छ, उनीहरूले जे भन्छ त्यो अनुसार हिँड्नुपर्छ। ल
यहाँको गार्ड लियो, यहाँको गार्ड बल्ल आयो। हजुर तिमी धेरै अल्छी भएछ आजकल, किन हो? यहाँ बस्दैन बस्दैन, कहाँ कहाँ हिँड्छस् यार, भोक लगाउनु पर्दा आउँछस् गदा। अब यहीँ ड्युटी गर्ने है त, यहीँ बस्ने। अब यो एकदम हिँड्छ यार।
ल भयो, ओके ल।
नमस्ते सबैजना हजुरहरूलाई, हाम्रो टाइवान गुरुङलाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै ठोकिदिनु होला। हस् त, नमस्ते।
नमस्ते सबैलाई, टाइवान गुरुङ युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र हजुरहरूलाई ब्रिटिस लाउरे र सिङ्गापुर लाउरे हुनुहुन्छ भने गोर्खा युनाइटेड ट्रेनिङ सेन्टरमा आउनु होला। नमस्ते।
Thank you.